नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। शेयर बजार सम्बन्धी आज नयाँ जानकारी र नयाँ भिडियोको साथमा आज पनि उपस्थित भएको छु। र आजको भिडियो चाहिँ मैले नविल ब्याङ्कको चाहिँ फोर्थ क्वार्टर रिपोर्ट आइसकेको छ। यो सँगसँगै चाहिँ नविल बैंकका लगानीकर्ताहरूका लागि पनि केही थोरै खुशीको खबर पनि आएको छ। यो फोर्थ क्वार्टर रिपोर्ट अनुसार चाहिँ नविल बैंकका सूचकहरू के कस्तो अवस्थामा छन् भन्ने कुराको चाहिँ जानकारी दिन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर जानकारी लिनुहोला र तपाईँ चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। आउनुहोस् अब हामीले चाहिँ खुशीको खबर के छ भन्ने कुरा जानौँ। खुशीको खबर के छ भन्दाखेरि चाहिँ ब्याङ्कहरूमध्ये चाहिँ सर्वाधिक नाफा कमाउन चाहिँ सफल भएको छ नविल बैंक है। ब्याङ्कहरूमध्ये चाहिँ सबैभन्दा धेरै नाफा कमाउने ब्याङ्कका रूपमा चाहिँ नविल बैंक परेको छ हैन। र यो सँगसँगै अन्य सूचकहरू के कस्तो अवस्थामा छन् भनेर ती कुराहरू हेर्ने हो भने चाहिँ यहाँनिर तपाईँले म देखाउँछु है। यहाँनिर चाहिँ यतापट्टि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ 2081 को असार हैन, यो चाहिँ फोर्थ क्वार्टर रिपोर्ट हो भने यो चाहिँ यो अघिल्लो सालको हो हैन, 2080 असारको हो। अनि अब यहाँनिर चाहिँ तपाईँको यतापट्टि चाहिँ यो डिफ्रेन्ट छ, के कति फरक भयो त हैन। घट्यो भने चाहिँ माइनसमा हुन्छ र तपाईँको चाहिँ बढ्यो भने चाहिँ प्लसमा हुने कुरो भयो, प्लस चाहिँ अगाडि राख्ने कुरा भएन। अब सेयर क्यापिटल त जतिको त्यति भयो, केही फरक पर्ने कुरा भएन। त्यसपछि यसको चाहिँ रिटर्न एट अर्निङ चाहिँ यसको पनि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको है थोरै बढेको छ हैन। अनि त्यस्तै गरेर तपाईँको चाहिँ रिजर्भमा पनि यहाँनिर बढेको छ है, रिजर्भमा पनि बढेको छ। भनेपछि तपाईँको चाहिँ रिजर्भ एन्ड सरप्लस पनि तपाईँको चाहिँ 8.89% बढेको छ हैन। त्यस्तै गरी डिपोजिट फ्रम कस्टमर हैन, डिपोजिट फ्रम कस्टमर पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 16.44% चाहिँ बढेको छ। भने चाहिँ loan and advances to customer चाहिँ तपाईँको 12.94% चाहिँ यहाँनिर बढेको छ हैन। यो पनि लोन र को कुराहरू पनि बढेको छ हैन। अनि त्यस्तै गरेर यहाँ म तपाईँलाई अरू पनि देखाउँछु है। त्यस्तै गरेर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो तपाईँको अब पार्टिकुलर कुराहरू हेरौँ हामीले। यहाँनिर चाहिँ के के कुराहरू बढ्यो भन्ने कुराहरू, के के कुरा घट्यो भन्ने कुराहरू है। अब यहाँनिर तपाईँको चाहिँ नेट इन्ट्रेस्ट इन्कम है, खुद ब्याज आम्दानी चाहिँ यहाँनिर घटेको देखिन्छ। अघिल्लो वर्षको तुलनामा चाहिँ अहिले चाहिँ घटेको देखिन्छ। अघिल्लो वर्ष चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यति थियो भने चाहिँ अहिले घटेको छ है। कतिले घटेको छ भन्दाखेरि चाहिँ यो चाहिँ 8.69% चाहिँ घटेको छ है। खुद ब्याज आम्दानी चाहिँ घटेको छ भने यसको चाहिँ net fee and commission income भनेको नेट खुद शुल्क तथा कमिसनबाट कमाउने आम्दानी चाहिँ बढेको छ है। कतिले बढेको छ भन्दाखेरि चाहिँ 12.04% चाहिँ बढेको छ हैन। त्यस्तै गरेर टोटल अपरेटिङ इन्कम चाहिँ यसको घटेको छ हैन। टोटल अपरेटिङ इन्कम चाहिँ 6.02% चाहिँ घटेको छ। र त्यस्तै गरेर तपाईँको चाहिँ यसको अपरेटिङ प्रफिट है, अपरेटिङ प्रफिट चाहिँ यहाँनिर चाहिँ बढेको छ 3.51% चाहिँ यसको अपरेटिङ प्रफिट बढेको छ भने प्रफिट फर the period है, प्रफिट फर the period पनि यहाँनिर चाहिँ बढेको छ 10.23% चाहिँ यो पनि बढेको देख्न सकिन्छ हैन। प्रफिट फर the period पनि यहाँनिर बढेको छ भने यो कम्पनीको इपिएस है, हामीले चाहिँ मूल हेर्ने कुराहरू मुख्य हेर्ने कुरामा चाहिँ इपिएस पनि पर्छ है। इपिएस चाहिँ तपाईँको चाहिँ अघिल्लो सालको चाहिँ यो अवधिमा चाहिँ 23 रुपैयाँ 67 पैसा थियो भने चाहिँ अहिले चाहिँ 2 रुपैयाँ 42 पैसाले बढेर है, 2 रुपैयाँ 42 पैसाले बढेर चाहिँ 26 रुपैयाँ 9 पैसा चाहिँ भएको छ भनेको इपिएस चाहिँ बढेको छ। त्यस्तै गरेर डिस्ट्रिब्युटेबल इपिएस है, डिस्ट्रिब्युटेबल इपिएस पनि तपाईँको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अघिल्लो चाहिँ अवधिमा कति थियो त भन्दाखेरि 11.78 थियो भने अहिले चाहिँ 14.26 पुगेको छ। यो पनि चाहिँ बढेको देख्न सकिन्छ। र पी रेसियो चाहिँ 20.08 कायम रहेको छ है पी रेसियो। र यसको चाहिँ नेटवर्थ पर सेयर है, नेटवर्थ पर सेयर पनि अघिल्लो अवधिमा चाहिँ तपाईँको चाहिँ 214 रुपियाँ 69 पैसा थियो भने चाहिँ अहिले बढेको छ थोरै, तपाईँको चाहिँ थोरै बढेर चाहिँ 220 रुपियाँ 16 पैसा चाहिँ पुगेको छ। यो पनि चाहिँ 220 रुपियाँ 16 पैसा चाहिँ यहाँनिर पुगेको देख्न सकियो है त।
त्यस्तै गरी चाहिँ यो नबिल ब्याङ्कको चाहिँ यहाँनिर हेर्दाखेरि चाहिँ तपाईँको क्यापिटल फन्ड टु RWA चाहिँ घटेको छ हैन, 0.15ले घटेको छ। र त्यस्तै गरी यसको चाहिँ तपाईँको यहाँनिर डिस्ट्रिब्युटेबल इपिएसको कुराकानी गरिहाल्यौँ हामीले हैन। त्यस्तै गरी नन पर्फर्मिङ लोन है, नन पर्फर्मिङ लोन चाहिँ घटेको छ, थोरै मात्रामा घटेको छ। अनि त्यस्तै गरेर चाहिँ क्रेडिट टु डिपोजिट रेसियो पनि तपाईँको चाहिँ घटेको छ है हैन। अनि त्यस्तै गरेर बेस रेट पनि यसको चाहिँ 1.89ले घटेको छ भने इन्ट्रेस्ट रेट स्प्रेड चाहिँ यो पनि घटेको देख्न सकिन्छ। र त्यस्तै गरेर यसको चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट हैन, वितरण योग्य मुनाफा चाहिँ यहाँनिर बढेको छ है। वितरण योग्य मुनाफा चाहिँ अघिल्लो यो अवधिको तुलनामा चाहिँ अहिले चाहिँ बढेको देखिन्छ र अहिले चाहिँ यो वितरण योग्य चाहिँ मुनाफा चाहिँ बढेर चाहिँ 3 अर्ब 85 करोड रुपियाँको नेरफेरीमा रहेको देख्न सकिन्छ है। नबिल ब्याङ्कको यी कुराहरू चाहिँ यहाँनिर हेरियो हामीले। र अब कुरा गरौँ आजको बजारमा चाहिँ नबिलको अवस्था के छ त। मैले भनेको थिएँ खुसीको खबर भनेर भनेको थिएँ तपाईँहरूलाई हैन। खुसीको खबर भने सँगसँगै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भर्खरै चाहिँ बजार खुलेको छ, तपाईँको चाहिँ 11 बजेर 9 मिनट गएको छ। र यो अवधिमा चाहिँ यसको चाहिँ मार्केट प्राइस हामी त्यो 645मा क्लोज भएको थियो हैन। अहिले चाहिँ यहाँनिर तिनवटा छ टक्रकै पुगिसक्यो हैन, 666 चाहिँ पुगिसक्यो। र आजको यहाँनिर भर्खरै बजार खुल्दा खुल्दै पनि 3.26% चाहिँ बढेको छ। अब धेरैले गाली गर्नुहुन्थ्यो यहाँनिर अब 700 भन्दा माथि पुग्दैन भनेर भन्नुभएको छ धेरैले। मैले पनि त्यो मनमा राखेर बसेको छु, भोलि यहाँ चाहिँ यो पुग्दाको दिन देखाउँला भनेर चाहिँ म बसिरहेको छु हैन। अब यो चाहिँ जति गरे पनि मैले यति किनेको 700 भन्दा बढ्दैन हुन्थ्यो। त्यो तपाईँले कति किन्नुभयो के गर्नुभयो त्यसलाई चाहिँ एभरेजिङ गर्न सक्नु भएन, तपाईँ 1300-1400मा पर्नुभयो, त्यो तपाईँको समस्या हो हैन। तर चाहिँ यहाँनिर भर्खरै बजारको प्रभाव पनि परेको छ हैन, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। र त्यस्तै गरेर यसको चाहिँ 52 हप्ताको हाई र लो हेर्ने भने त्यो घट्दो बजारमा चाहिँ जम्मा 690 रुपियाँ थियो। अब 52 हप्ताको हाईसम्म त आजै पुग्छ होला लगभग लगभग। र 120 दिनको एभरेज हेर्ने हो भने चाहिँ 485.99 छ, 486 छ। र 1 इयर यिल्डमा चाहिँ यो चाहिँ एक वर्षमा चाहिँ तपाईँको चाहिँ यो 5.22%ले चाहिँ बढेको छ। र यहाँनिर इपिएसका कुराहरू पनि अघि नै गरिसकेँ मैले, यहाँनिर राखेको छ। बुक भ्यालु चाहिँ यहाँनिर 220 रुपियाँ 16 पैसा रहेको छ। यसको चाहिँ सबै कुराहरू हो। अघिल्लो वर्ष चाहिँ खासै रिटर्न दिएन भनेर चाहिँ नबिल बैंकका चाहिँ लगानीकर्ताहरू अलिक निराश भएको अवस्था हो अघिल्लो वर्ष बोनस नदिएको हुनाले। अब यो वर्ष के कति दिन्छ त्यो त समयले बताउला। हस् त यतिन्जेलसम्म भिडियो हेर्नुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यस्तै जानकारीको लागि च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला। अहिले बिदा हुन्छु, नमस्ते।